नमस्ते सम्पूर्णमा, म विराज राई एक्सेप्ट। म अहिले चाहिँ हाम्रो खोटाङ जिल्ला केपिलासगढीबाट आउनुभएको लेटाङमा प्रतियोगिता आउनुभएको हाम्रो विनर बहिनीहरूसँग, खेलाडी बहिनीहरूसँग जोडिन चाहेँ। उहाँको छोटो म सर्ट परिचय तपाईँहरूसँग ल्याउन चाहेँ। तपाईँको नाम अनि ठाउँ भनिदिनु न, होइन? खेल त जिति नै सक्नुभयो।
युट्युबमा पनि हेर्नु होला।
नमस्ते, मेरो नाम चाहिँ जेनिसा राई हो। म चाहिँ र खोटाङ केपिलासगढी 2 मामाथिमबाट आएको।
मामाथिमबाट।
हजुर।
ल, मलाई चिन्नु, म चाहिँ सुम्देको है, सुम्दे।
हजुर, म चाहिँ तपाईँलाई अलिक चिन्न सकिनँ।
ल, सुम्देको मामाथिमको सार्केमा चिन्नुहुन्छ? सार्केबाट मेरो ठुली फुपू र पुसे घरैको, त्यसो है, त्यसो हो।
हजुर सर, क्याम्पस। ए
आफन्ती पर्छ क्या है।
हजुर, आफन्तै पर्नु।
ल, यता बहिनीसँग म जोडिन चाहेँ। यहाँको शुभ नाम यता भन्नु न। विराज राई एक्सेप्ट। नमस्ते।
नमस्कार, मेरो नाम अनुकला राई, म केपिलासगढी खोटाङबाट यहाँ दिप्सुङ 6बाट।
कुन गाउँ केपिलासगढी? कति? दिप्सुङ। ओके, ल धन्यवाद यहाँहरूलाई, धेरै धेरै बधाई। ल, तपाईँको परिचय आफै भनिदिनु न।
नमस्ते, म शिखा कोइराई, मेरो घर चाहिँ केपिलासगढीको वडा नम्बर 7 सुङदेल हो। अहिले चाहिँ यहाँनिर हामी 7जना भएर यहाँनिर हामी यस लेटाङमा आयोजित एउटा अन्तरपालिका स्तरीय भलिबल खेल्न आएको हो र जस अन्तर्गत हामीले आज उपाधि जित्न पनि एकदमै सफल भयो। र यहाँनिर जति पनि हाम्रो अब गाउँले हुनुहुन्छ दाजुभाइहरू एकदमै अब आफन्त हाम्रो खोटाङमै अब पूर्व पहिलाको घर खोटाङ पनि हाल यहीँ बसोबासो गर्दै आउनुहुने यहाँको आदरणीय व्यक्तित्वहरू हुनुहुँदछ हाम्रो गाउँठाउँको, हाम्रो भनौँ हाम्रो परिवेशको होइन।
हजुर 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 हजुर, एकदम
उहाँहरूले जति पनि हामीलाई एकदमै ठुलो सहयोग गर्नुभयो। हामी अब एक्लै एक्लै आएको खेलाडीलाई यहाँनिर अभिभावकको भूमिका निभाइदिनु भयो।
हजुर, एकदम
साथसाथै हामीले त्यस्तो खालको सपोर्ट चाहिँ कहीँ पनि पाएको थिएनौँ।
हजुर, वा ग्रेट,
जस यहाँनिर आएर चाहिँ त्यो खालको एउटा घरकै आँगनै भन्ने खालको एउटा माहौल बनाइदिनु भयो।
हजुर, एकदम एकदम
यहाँनिर सम्पूर्णमा म मेरो टिम लगायत सम्पूर्णको तर्फबाट म एकदमै आभार व्यक्त गर्न चाहन्छु र भोलिका दिनहरूमा पनि यस्तै साथ र सहयोग मिल्नेछ भन्ने चाहिँ म एकदमै आशावादी छु।
एकदम धन्यवाद, धन्यवाद, हजुर, एकदम अवश्य अवश्य, हजुर, हस्, धन्यवाद।
मलाई अरू भन्ने अब हस् सर, thank you.
एकदम राम्रो कुरा राख्नुभयो, धेरै बेस्ट बेस्ट best.
हस् सर, thank you सम्पूर्णलाई है।
ल, हाम्रो तुलसाज्यू, ल तपाईँको नाम अनि पालिका वार्ड नाम यसो भनिदिनु न, होइन?
नमस्ते, मेरो नाम चाहिँ तुलसा राई अनि मेरो घर चाहिँ खोटाङ केपिलासगढी गाउँपालिका वडा नम्बर 7 सुङदेल।
हजुर हजुर
हस् सर, धन्यवाद।
अनि हामी चाहिँ यहाँ पालिका स्तरीय गेम
हस् हस्, तपाईँहरूको साथ सहयोग
हजुर
खेल्न आएको
ठुलो हो।
हजुर
थियौँ अनि यसमा एकदमै राम्रो साथ सहयोग पनि पायौँ र हामीले गेम पनि राम्रै गऱ्यौँ।
हजुर हजुर हजुर, एकदम हस् हस्, धेरै धेरै धन्यवाद।
अरू त यति नै होला।
ल, तपाईँहरूको यो हेर्नु ल, तपाईँहरूले भन्नु नि, ल नाम त भनिदिनु, मलाई थाहा छैन, भनिदिनुहोस्। कस खेल जित्ने मान्छेहरू लु हेर्नुहोस् है।
शर्माउनु हुँदैन, बोल्नु न, बोल्नुपर्छ त।
लु बोल्नु त, खोटाङको मान्छे लेटाङमा आएर जितिसक्नुभयो।
अनि शर्माएर हुन्छ, बोल्नुपर्छ त।
हजुर, ल
ए नबोल्ने अरे, उता अरूलाई बोलाउनु न।
ल नाम त भन्नु।
प्रत्येकको नाम भन्नु, नाम चाहिँ भन्नु आउँदैन त्यति पनि, नाम भन्नु। नाम केपिलासगढी 1, कुन गाउँ हो? सङदेल बाक्सिला, त्यति भन्नुपर्छ।
हजुर, ल नमस्ते, तपाईँसँग म जोडिन चाहेँ। ल थोरै आफ्नो परिचय र ल त्यसो गरिदिनु न,
त्यस्तो त नभन्नु न, अप्ठ्यारो म आउँदैन बोल्दै।
नाम भनिदिनुहोस् न, नाम भनिदिनुहोस् न त।
नमस्ते, मेरो नाम विनिता राई, घर खोटाङ बाक्सिला केपिलासगढी, वार्ड नम्बर 4।
ए ठ्याक्कै बाक्सीले नै। ए ल, धेरै धन्यवाद। मेरो चाहिँ सुम्दे है, मेरो पुर्ख्यौली चाहिँ बाँसपानी हो, अनि हामी चाहिँ यता बसै सरेर लेटाङ आएको हो। मेरो नाम चाहिँ विराज राई। हामी चाहिँ फेरि सरसफाइ के अरे श्रमदान अभियानको अभियन्ताहरू पनि हो लेटाङको। हामी टी सर्ट लाएर कुदिराखेको छौँ। यति हुँदाहुँदै पनि तपाईँको पक्षमा धेरै कराइयो, राम्रो गर्नुभयो, एकदम हामी खुसी छौँ। तपाईँ ल नमस्ते,
नमस्कार, मेरो नाम चाहिँ दिपा राई हो, घर चाहिँ खोटाङ।
के भन्नुभयो तपाईँको नाम?
दिपा राई,
दिपा राई। घर केपिलासगढी कति?
खोटाङ केपिलासगढी गाउँपालिका वडा नम्बर 7।
सुङदेल। ल, सुङदेलबाट त यसपालि आगो आउनुभएछ सबैजना। मेरो चाहिँ अब साबिक फेदियाट, अहिले चाहिँ अब केपिलासगढी वार्ड नम्बर 1 पर्छ, सुम्दे हो। तर हामी चाहिँ अब यता बसेसरी लेटाङमा आएका छौँ। तपाईँहरू आइदिनु भयो, हामी धेरै खुसी छौँ। राम्रो गर्नुभयो, अत्यन्तै राम्रो गर्नुभयो, राम्रो मात्रै होइन है। ल, धेरै धेरै धन्यवाद। विराज राई एक्सेप्टमा तपाईँले हेर्नु होला, युट्युब पनि छ, फेसबुक पनि छ। हामी चाहिँ फेरि श्रमदान अभियान सञ्चालन गरिरहेका छौँ लेटाङमा। त्यसो अब है त, धेरै धेरै धन्यवाद यहाँहरूलाई। ल, उहाँ रोजिना राई हुनुहुन्छ, केपिलासगढी उहाँको कति?
बोल्नु न, के किन शर्माएको? खेलाडी मान्छे शर्माउँछ,
ल, सुङदेलबाट धेरै हुनुहुँदो रहेछ, केपिलासगढी वार्ड नम्बर 7 सुङदेलबाट। सुङदेलमा धेरैभन्दा धेरै कोयुराईहरू हुनुहुन्छ, अनि लेटाङमा पनि थुप्रो हुनुहुन्छ कोयुराईहरू
बोल्नुपर्छ त।
म
है।
साम्पाङ राई पनि छ,
पनि बोलिहाल्छु
कोही हो,
साम्पाङ राई
फेरि सङदेल
उहाँ
बुझेन।
कोही भनेर म त फर्र हो फेरि।
कोयुराईकै छोरा हुनुहुन्छ सुङदेल, उहाँको माउला, त्यसो हो है। अब मेरो फेरि उहाँ भेना, त्यही कारणले गर्दाखेरि चाहिँ रोजिना राईज्यू। ल, अब चाहिँ नि धेरै धेरै धन्यवाद। नाम थाहा पाइसक्यो? नाम थाहा पाइसक्यो? हजुर, अरूसँग हामी जोडिसक्यौँ। ल, बाटो हो यो चाहिँ, यो एक किसिमको डकुमेन्ट्री टाइपको हो। अब धेरै धेरै धन्यवाद। हामी केपिलासगढी गाउँपालिकाको एउटा प्रतिनिधित्व गरेर हाम्रो छोरी चेलीहरू लेटाङमा आएर यो चाहिँ नि कोशी प्रदेश पालिका स्तरीय महिलातर्फको विनर हुनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई तथा आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
बधाई तथा शुभकामना व्यक्त गर्दै हाम्रा टिम कोचहरूलाई पनि सहभागी हुनका लागि अनुरोध गर्दछु। हाम्रो टिम कोचहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दै हामी एकैछिन पछाडि फोटो सेसन गर्नेछौँ। अब भने हामी
नभनेको तिरतिराई तिरतिराई तिरतिराई।
यो खेलको लेटाङ नगर भलिबल क्लबद्वारा आयोजना गरिएको, लेटाङ नगरपालिकाले प्रायोजन गरेको कोशी प्रदेश स्तरीय अन्तरपालिका महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को अब हामी अन्तिम क्षणमा छौँ र अन्तिम क्षणमा हुनुभन्दा अगाडि म यस्तो व्यक्तित्वलाई अगाडि निम्त्याउन चाहन्छु जो कर्मथलो लेटाङ बनाइराख्नु भएको छ र जन्मथलो उहाँ भद्रपुरमा बस्नुहुन्छ।
ल है, हाम्रो खोटाङको चेलीहरूले जितेको ट्रफी यहाँ हेर्नु होला। ओके, यो चाहिँ ट्रफी हो हाम्रो बेस्ट प्लेयरहरू। यसै गरेर यो चाहिँ यहाँहरूका हाम्रो कोचहरू हुनुहुन्छ सबैजना हाम्रो सपोर्टरहरू।
उहाँ हुनुहुन्छ लेटाङ नगरपालिकाका ज्यू शाखाका रवि सुवेदी।
फोटो खिच्नु है भाइलाई।
म छुटेको छु, अहिले सबैजनाको टिममा म हुनुपर्छ, यदि म भएन भने कामना व्यक्त गर्दछौँ। अब भने हामी मायाको चिन्ह प्रदान गर्न लागिरहेका छौँ। यो मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म केही साह्रो अप्ठ्यारो भएमा हामी आयोजक यहाँहरूलाई क्षमा माग्दै यहाँहरूले सहर्ष स्वीकार्नुहुन्छ भन्ने हामी आशा र अपेक्षा पनि गर्दछौँ। यहाँहरूले खेल्नु भएको खेल प्रशंसनीय युक्त थियो। यहाँहरूलाई अझ खेलप्रतिको उज्जवल भविष्यको शुभकामना व्यक्त पनि गर्दछौँ। सम्पूर्ण अतिथिज्यूहरू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू हामी माझमा लेटाङ नगरपालिकाको सिङ्गो जम्मू टिम नै हुनुहुन्छ। नगर प्रमुख, पूर्व नगर प्रमुख, उपप्रमुख, यसै गरी शिक्षा शाखा प्रमुख, खेलकुद विकास समितिका सदस्य एवं यस नगर भलिबल क्लबका सल्लाहकार सम्पूर्णलाई उहाँहरूलाई यो प्रथम पुरस्कार प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै ग्रहण गरिदिनु हुन म केपिलासगढीका सम्पूर्ण विजेता टिमलाई हार्दिक अनुरोध गर्दै उहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु।
कोही हाँस्दैन त हौ,
यो लेटाङ पनि खोटाङको अर्को घर रहेको महसुस गरेँ मैले।
ए हाँस न हौ, ओइ हाँस भनेको।
यहाँहरूले खेल्दै गर्दाखेरि लेटाङको हुइप धेरै ठुलो थियो। वास्तवमा लेटाङ र खोटाङ नाम पनि मिल्दो रहेछ र लेटाङको होइन खोटाङको अर्को घर चाहिँ लेटाङ पनि रहेछ। सायद धेरै यो हुन त।